कन्टिन्यू छ हाम्रो केकको। हाम्रो बेस एकदमै रेडी भइसकेको छ।
यो चाहिँ कसरी राम्रो भयो भने चाहिँ यसरी यस्तो यस्तो गर्छ कि टक टक यस्तो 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 हुन्छ, त्यो चाहिँ राम्रो भएको।
फर्किनु पर्यो।
हजुर, विप क्रिमको कन्सिस्टेन्सी आयो। यो चाहिँ झर्नु भएन यसरी। अब यो चाहिँ यस्तो भयो।
आम्मामा है,
अब चाहिँ that means this is perfect for the use.
यो चाहिँ फाइनल भयो। Okay, यसरी सरर घोप्टो पार्दा पनि त अडिनु पर्दो रहेछ।
हजुर, यसरी।
लु सिकियो सिकियो।
कति बेसी भएछ,
चेक गर्दैछौँ हामी। चेक गर्नलाई चाहिँ अब यसरी गाड्नुपर्छ टुथपिक, तर हाम्रोमा अलिक यो चाहिँ टालिनु भएन।
अलिक भएको छैन रहेछ, अलिअलि टालिँदैछ कि। हजुर, यो चाहिँ केही
बेक चाहिँ। हेलो साथीहरू, आज चाहिँ म यहाँनिर सानो केकलाई कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ सिक्न गइरहेको छु सालीज्यूको हातबाट। सो आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, सानो मिनी ब्लग। अब है केक चाहिँ अब अहिले इम्पोर्टेन्ट छ होइन, अब जे गर्दा पनि केक काट्नुपर्छ घरमा, के खुसियाली के आउँछ केक काटिहाल्नु पर्यो, सरप्राइज पनि केक काट्नै पर्यो, बर्थडे केक पनि काट्नै पर्यो, टुगेदर यसो भेला भएको बेला पनि केक काट्नै पर्यो, सबै कुरामा केक काटिन्छ। त्यही कारण केक चाहिँ मान्छेको चाहिँ एउटा अभिन्न अङ्ग जतिकै भइसकेको छ। त्यही कारण केक बिना चाहिँ केही घरमा कामै नहोला जस्तो भएर चाहिँ म यहाँनिर हाम्रो सालीज्यू चाहिँ उहाँ चाहिँ एकदमै एक्सपर्ट हुनुहुन्छ यसमा चाहिँ। अनि उहाँकोबाट चाहिँ अब उहाँ पनि भर्खर सिक्नु भएको, तर उहाँ चाहिँ अब हाम्रो छेउमा चाहिँ उहाँ खतरै हो।
भर्खर सिकेको हल्का तोरा बनाइसकेको।
अन्त हामी पनि, म पनि एक दुईवटा चाहिँ बनाउनु सक्यो भने पनि हुन्थ्यो, यसो नानीहरूलाई खुसी पार्नुको लागि भनेर नि सिक्न गइरहेको छु। अब हाम्रो यहाँ सबै सामानहरू रेडी गरिसक्यौँ। अब यहाँनिर हामीले एकदमै चक्लेट केक प्रिमिक्स भन्ने चाहिँ एकदमै यो चाहिँ रेडिमेड पाइँदो रहेछ। अनि यहाँनिर उहाँले के गर्नुहुँदैछ यो चाहिँ?
यो चाहिँ अब मैले ब्याटर बनाउँदैछु,
हजुर, धेरै छ यहाँ सरसामान, हेर्दै जानुहोस् तपाईँहरू। यहाँनिर धेरैवटा इक्विपमेन्टहरू पनि चाहिँदो रहेछ, नेपालीमा भन्नुपर्दा सामग्रीहरू। यो चाहिँ
भनिला फ्लेभर।
भनिला फ्लेभरको रहेछ, यो चाहिँ चक्लेट है। यो छ भने चाहिँ धेरै सजिलो छ। हामी अलिकति के भन्नु, हामी सिक्नेलाई चाहिँ
गुवामे ए।
नुब्राहरू प्रोहरू।
अब यो चाहिँ प्रिमिक्स भयो।
सो
प्रिमिक्स नभए चाहिँ हामीले फाल्टा फाल्टै इन्ग्रिडियन्ट्स लगाउनु पर्थ्यो, मैदा, baking powder, baking soda, choco powder, अन्त सुगर, मिल्क, कन्डेन्स मिल्क फाल्टा फाल्टै लगाउनु पर्थ्यो।
अच्छा अच्छा अच्छा, हजुर हजुर
तर यो प्रिमिक्स चाहिँ सबै फिटेर एकैचोटि आएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ खालि हामीले पानी र ओइल मात्रै लगाउनुपर्छ।
हजुर,
हामीले यसमा
पानी ओइल पनि हाल्नु पर्यो यसमा।
हजुर, यसमा चाहिँ हामीले उयो लगाउँदा पनि हुन्छ, नन अनसल्टेड बटर लगाउँदा पनि हुन्छ, तर बटर छैन र चाहिँ यो रिफाइन ओइलले पनि काम चल्छ बटर छैन भने।
अच्छा अच्छा, ओके
अब यो चाहिँ लिटो जत्तिकै अलिअलि बग्ने कन्सिस्टेन्सी बनाउनुपर्छ यसलाई चाहिँ।
ओके। र मलाई चाहिँ लाग्छ यो मार्केटमा आएकोदेखि चाहिँ धेरैलाई सजिलो भएको जस्तो लाग्यो यसो कुरा बुझ्दा चाहिँ, सिक्नेहरूलाई चाहिँ। इन फ्युचर म पनि यही नै चलाउने सोच्दैछु।
चाम्रो भयो कि यसरी फिटेको ए पेला अलिक सानो भएछ कि, जसरी पनि अलिअलि लिटो जस्तै यस्तो झर्ने चाहिँ हुनुपर्छ।
लिटो जति ए मतलब त्यो रोटी पोल्दाखेरि त्यो चढ्ने खाले।
हजुर हजुर हजुर,
अब उता बनिँदैछ अनि हामीले चाहिँ अब यो हजुर हजुर यो एयर फ्रायरलाई हामी युज गर्न गइरहेको छौँ।
यो ओभनै रहेछ एक प्रकारको, एयर फ्राई मात्रै
ओभन चाहिँ होइन, यसलाई चाहिँ अब हामी प्रि हिट गर्नुपर्ने हुन्छ।
ओभनको
3 मिनटको प्रि हिट हामी दिँदैछौँ। त्यसो हुँदाखेरि चाहिँ हजुर अच्छा अच्छा, त्यही गरेर चाहिँ हामी दिँदैछौँ।
ग्यास चाहिँ 5 मिनट हो, तर अघि तातो थियो।
त्यो किन गर्नु, कति डिग्रीमा दिनु पऱ्यो यो चाहिँ?
160मै दिनुहोस्।
160 डिग्रीमा चाहिँ प्रि हिट दिनु पऱ्यो, किनभने प्रि हिट गऱ्यो भने चाहिँ पाक्नुमा अनि क्यालकुलेसनमा एकदमै ठिक हुन्छ भरे। सो हामी चाहिँ अब मोल्डमा लगाउँदैछौँ रेडी गरेर यो स्प्याचुलाले चडक चडक पारेर लगाउनु पर्ने हुँदो रहेछ। अनि यो चाहिँ सिधै केमा जान्छ, बेकमा जान्छ है।
हजुर, अब चाहिँ बेक गर्नुपर्छ यसलाई 35 to 40 minute yeah 30 to 35 minute, त्यो हेरी हेरी हुन्छ।
ओके, अब हामी चाहिँ बेकमा लगाउने रेडी।
30 to 35 minute yeah 40 minute time set गरौँ।
अन गर्नुहोस् टाइम उतापट्टि, यो चाहिँ टेम्परेचर हो, त्यो चाहिँ टाइम।
योलाई यो टाइमिङ है।
हजुर, योपट्टि चाहिँ अलिक म छु, उहाँ चाहिँ ओभन चलाउनुहुन्छ, त्यही कारणले गर्दाखेरि यहाँ मैले सिकाएको जस्तो नसोच्नु होला तपाईँहरूले, उहाँ नै हुनुहुन्छ टिचर चाहिँ।
म चाहिँ अहिले म 30 नै लगाइरहनु पऱ्यो टेम्परेचर है।
हुन्छ, डाउन पो गर्नुपर्छ होला, 160मा दिनु पऱ्यो।
160 गरिदिन्छु।
Okay, start. Okay, हेरौँ अब साथीहरू के हुन्छ एकछिनमा। हामी चाहिँ बेकमा दिइसकेका छौँ र अब हामी चाहिँ विप क्रिम रेडी गर्न गइरहेका छौँ। अब यसलाई चाहिँ कसरी गर्छ म पनि अब सिक्दैछु।
यो चाहिँ आधी पाउन्डको लागि चाहिँ आधी कपै लगाउनुपर्छ, 1 पाउन्डको लागि 1 कपै लगाउनुपर्छ।
आदि ए अच्छा, एउटै रेसियो हुनु पर्यो।
हजुर, अब बेसी भयो भने एक दुई दिन राखेर अरू उयसमा चलाउँदा पनि हुन्छ।
अच्छा, हाम्रो चाहिँ 1.5
यो तर मैले 2 पाउन्डकै लागि गरिकन अहिले मलाई अलिक उयसमा पनि चाहिएको छ कि
2 पाउन्ड चाहिएको छ। ओके, यो चाहिँ 1:1 रेसियोमा चल्ने रहेछ। यो कुरा मैले सिकेँ, तपाईँहरूले पनि सिक्नुहोस्।
2-3 दिन चलाउँदा पनि हुन्छ।
हुन त तपाईँहरू एकदमै खतरा खतरा हुनुहुन्छ होला अहिले हेर्दै गर्नुभएको, म चाहिँ भर्खर सिक्दैछु। उहाँ पनि सिलगढी 2-3 महिना ट्रेनिङ गरेर आउनुभएको। अनि उहाँ चाहिँ अहिले तपाईँहरू के खानु मन छ भने चाहिँ तर यहाँ चाहिँ पाउनु हुँदैन, यो हाम्रो बर्मेक पाबुङमा चाहिँ तपाईँहरू चाहिँ कामराङ जानु पर्यो गरममा।
2-3 कामराङ जानु पऱ्यो।
नाम्ची कामराङ। अब यसको काम सक्यो।
एकछिन भयो। हजुर, यो रहेछ बटर टाइट एयर टाइटमा खनाएर राख्दा पनि हुन्छ फ्रिजरमा। यो चाहिँ पहिला चाहिँ 2-3 मिनट चाहिँ लोमा दिनुपर्छ।
ए लोमा गर्नु पर्यो।
हजुर, 2-3 मिनट चाहिँ, त्यहाँदेखि चाहिँ 2, 3, 4, 5 मिनट चाहिँ हाईमा दिनुपर्छ।
हुन्छ। ए 2-3 मिनट निकै टाइम लाग्दो रहेछ है।
हजुर,
यो चाहिँ इलेक्ट्रिक बिटर हो, यसको चाहिँ दामी हुन्छ विप चाहिँ, मजाको भएर आइहाल्छ
अब त हाई निकै बढ्नु थाल्यो नि।
ओके, जर गर्नु पऱ्यो नि त्यो, निकै राम्रो भइसक्यो अहिले।
अझै कन्सिस्टेन्सी आएको छैन, अलिअलि बग्दैछ।
ए बक्नु चाहिँ भएन।
हजुर,
ओके,
कति बेसी भएछ,
चेक गर्दैछौँ हामी। चेक गर्नलाई चाहिँ अब यसरी गाड्नुपर्छ टुथपिक, तर हाम्रोमा अलिक यो चाहिँ टालिनु भएन।
अलिक भएको छैन रहेछ, अलिअलि टालिँदैछ कि। हजुर, यो चाहिँ केही लाग्दैन।
बेक चाहिँ राम्रै हुँदैछ, यसमा राम्रै हुँदैछ नि होइन?
हजुर हजुर, साइड साइडमा भएको छ, बिचमा चाहिँ अलिक उयो हुँदैछ।
ओके,
कस्तो सेपमा छ, नभए त भुक्कै पाउँथ्यो त। यहाँ चाहिँ यतापट्टि ठुलो एकपट्टि उयो आएछ। विप क्रिमको कन्सिस्टेन्सी आयो। यो चाहिँ झर्नु भएन यसरी। अब यो चाहिँ यस्तो भयो।
आम्मामा है,
अब चाहिँ that means this is perfect for the use.
यो चाहिँ फाइनल भयो। Okay, यसरी सरर घोप्टो पार्दा पनि त अडिनु पर्दो रहेछ।
हजुर, यसरी
लु सिकियो सिकियो, हाम्रो बेस एकदमै रेडी भइसकेको छ,
यो चाहिँ कसरी राम्रो भयो भने चाहिँ यसरी यस्तो यस्तो गर्छ कि टक टक यस्तो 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 हुन्छ, त्यो चाहिँ राम्रो भएको।
फर्किनु पर्यो।
हजुर,
अब हामी फेरि कप केक पनि बनाउने सोचेको छौँ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठवटा जानेको छौँ।
अन्त क्रिम कसरी पस्छ?
अहिले के हुँदैछ अलिकति भनिदिनु पर्यो।
यो चाहिँ अब विप क्रिम गर्नुको लागि लगाउनुको लागि चाहिँ मैले यो केक बेसलाई लेयर लेयर काट्दैछु।
हजुर, यो चाहिँ काटिँदैछ, यसलाई चाहिँ लेयरिङ भनिन्छ।
हजुर, अब यसको बिचमा चाहिँ व्हिप क्रिम लगाउनु पर्यो।
अच्छा, हाम्रो केक बनाइ चाहिँ यहाँनिर पुगेको छ। अहिले चाहिँ के हुँदैछ भनिदिनुहोस् न अलिकति।
अहिले आइसिङ हुँदैछ।
आइसिङ है, यो टेबलमा राख्नु पर्दो रहेछ।
हजुर,
टर्न टेबलमा राखेर चाहिँ अहिले आइसिङको काम चलिरहेको छ। यो जुन चाहिँ लगाउनेलाई चाहिँ के पो क्रिम हौ, व्हिप क्रिम लगाएर चाहिँ यहाँनिर अहिले यसलाई सजाउने कामहरू है भइराखेको छ है त।
व्हिप क्रिम।
यहाँ हामी केक सिक्नुको लागि चाहिँ बाउ छोरी नै यहाँनिर लागि परेको छौँ आज दिनभरि। अनि छोरीले पनि निकै सिकिसक्यो छुनाकोबाट। अब केक चाहिँ मेरो छोरीले बनाएर खुवाउँछ नै भन्ने आशा छ, होइन त? होइन त? होइन नि नानी है, हामी खानु पाउँछ नि अब है बनाएर। अब छुनाले सिकाएको छ, हामी दुईजना मजा मजाको बनाउने हो, खाने हो।
पुरा क्यामेरामा हेर्नु सिकेको छ है। अझै योभन्दा राम्रो बनिँदैछ।
यो अब हाम्रो चाहिँ कप केक पनि रेडी भइसकेको छ हो। अब यसलाई खानुपर्ने हुन्छ हामीले। एकदमै यो चाहिँ रिजोइस फेसबुक पेजमा पनि तपाईँहरू गएर अर्डर गर्न सक्नुहुन्छ, Rejoice home baker.
Rejoice home baker. अलिक पछिबाट
हाम्रो चाहिँ अब यहाँनिर के गर्ने काम भन्छ यसलाई?
यसलाई
हजुर,
के भन्नु, डेकोरेटिङ होला कसो हौ।
डेकोरेटिङ गर्ने टाइम आइसकेको छ है। अब हामी कम्प्लिट गरेर तपाईँलाई देखाउनेछौँ कस्तो के हुन्छ। कन्टिन्यू छ हाम्रो केकको। फाइनल्ली हाम्रो केक चाहिँ बनिसकेको छ। हामीले चाहिँ यत्रो बेर दुःख गरेर चाहिँ यतिको बनाउन सकियो। अनि धेरै कुराहरू पनि सिक्नु पाएँ। यस्तो पाराले बनाएको छौँ हामीले चाहिँ। साइड फेस चाहिँ यस्तो छ। कस्तो के लाग्यो कमेन्ट सेक्सनमा अलिकति कमेन्ट राखिदिनु होला।
केक बोर्ड चाहिँ राम्रो छ,
यो बोर्ड चाहिँ अब हामीले जुगाड गरेको।
होममेड।